Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन कार्यान्वयनमा प्रश्न उठाउँदै नेपाललाई ग्रे लिस्टमा राख्ने नराख्ने बारेमा पेरिसमा बैठक जारी। अन्तर्राष्ट्रिय अनुदानदेखि आयात निर्यातसम्म प्रभावित हुने जोखिम। माग पूरा नभएसम्म केआईआईटी नजाने नेपाल फर्किएका विद्यार्थीको अडान। अझै न्याय नमिलेको गुनासो। भारतीय विदेश मन्त्रालय भन्छ पीडित परिवारसँग सम्पर्कमै छौँ। भ्रष्टाचार बढेको भन्न नछाड्ने नेताहरू अख्तियारलाई कमजोर नै राख्ने पक्षमा। नीतिगत बाहेकका मन्त्रिपरिषदका निर्णय हेर्न नदिने सत्तारूढ दलको रणनीति। युक्रेनी राष्ट्रपति जेलेन्स्की र अमेरिकी दूत केलोग बीच भेटवार्ता। युद्ध अन्त्यका लागि विश्वसनीय सुरक्षा प्रत्याभूति चाहिने किएभको अडान। र कोशी प्रिमियर लिगमा नमुना ब्लास्टर्स र आयोजक बोक्राहा नरसिंह क्लब विजयी। काठमाडौँ बाहिर क्लब क्रिकेट प्रतियोगिता बढ्दा खेलाडी र स्थानीय उत्साही। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाललाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन कार्यान्वयन तथा अनुसन्धानमा लापरवाही गरे बापत नकारात्मक सूचीमा राख्ने कि नराख्ने भन्ने निर्णय लिन फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण बैठक बसिरहेको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन कार्यान्वयन तथा अनुसन्धानमा लापरवाही गर्दा नेपाल ग्रे लिस्ट अर्थात् नकारात्मक सूचीमा पर्ने जोखिम छ। फ्रान्सको राजधानी पेरिसमा गत सोमबारदेखि बसिरहेको फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण बैठकले नेपाललाई आज ग्रे लिस्टमा राख्ने वा नराख्ने भनेर निर्णय गर्नेछ। नेपाली समय अनुसार राति 10 बजेभित्र बैठकको निर्णय सार्वजनिक गर्ने तयारी छ। नेपालका तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव फणिन्द्र गौतम र नेपाल राष्ट्र बैंकका निर्देशक हरिकुमार नेपाल बैठकमा सहभागी हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण निवारणको कानुन कार्यान्वयनमा प्रगति गर्न नसकेको भन्दै नेपालको अन्तर्राष्ट्रिय स्तरमा आलोचना हुँदै आएको छ। नेपालले भने सुधार गरिरहेको दावी गरेको छ। टास्क फोर्सको बैठकमा छलफल जारी रहेको र अहिलेसम्म नेपाललाई नकारात्मक सूचीमा राख्ने बारे कुनै निर्णय भइ नसकेको बैठकमा सहभागी राष्ट्र बैंकका निर्देशक हरिकुमार नेपालले कान्तिपुर समाचारलाई जानकारी दिनुभएको छ। कानुन निर्माणपछि कार्यान्वयनको अवस्था हेर्दा 11 सूचक मध्ये 7मा नेपालको अवस्था भने राम्रो छैन। सन् 1989मा स्थापना भएको फाइनेन्सियल एक्सन टास्क फोर्समा नेपाल 2002मा आबद्ध भएको हो। उक्त संस्थाले सन् 2005 र 2010मा गरी दोस्रो पटक नेपालबारे अध्ययन गरेको थियो। दोस्रो अध्ययनपछि नेपाल पहिलो पटक ग्रे लिस्टमा परेको थियो। त्यसपछि सरकारले केही नीतिगत सुधार गरेपछि सन् 2014मा नकारात्मक सूचीबाट नेपाललाई हटाइएको थियो। सन् 2022मा तेस्रो पटक भएको अध्ययनपछि टास्क फोर्सले नेपाललाई थप नीतिगत सुधार गर्न सुझाव दिँदै निगरानीको सूचीमा राखेको थियो। तर उसले अपेक्षा गरे बमोजिम थप नीतिगत सुधार र कानुन कार्यान्वयनमा नेपालले समयमै ध्यान दिन नसक्दा ग्रे लिस्टमा पर्ने जोखिम छ। सरकारी अधिकारीहरू नै नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना देखाइरहेका छन्। एफएटीएफका अनुसार नेपालले 40वटा मापदण्ड मध्ये 16वटा आंशिक कार्यान्वयन गरेको छ भने 13वटा कार्यान्वयन नै भएका छैनन्।
नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने जोखिममा रहेको छ। नेपाल ग्रे लिस्टमा पर्यो भने के हुन्छ? स्मरण रहोस्, यसभन्दा अगाडि सन् 2010 देखि 2014 सम्म पनि नेपाल ग्रे लिस्टमा रहेको थियो। पछि उसले केही कानुनहरू संशोधन गरेपछि ग्रे लिस्टबाट हटाइएको थियो। अब नेपाल पुनः ग्रे लिस्टमा परेको खण्डमा नेपाल अन्तर्राष्ट्रिय छविमा धुमिल हुन जान्छ। त्यसैगरी नेपालको वित्तीय र आर्थिक क्षेत्रमा कस्ता सङ्कट या दबाव पैदा हुन सक्छ, रेमिट्यान्स व्यवस्थापन चुनौती बन्न सक्छ। यसबारे थप जानकारी दिन अर्थ संवाददाता सुदिल पोखरेल न्युज रुमबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुदिलजी, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अनुसन्धान र कानुन कार्यान्वयन कमजोर भएको भन्दै एफएटीएफले ग्रे लिस्टमा राख्यो भने नेपाललाई कस्तो प्रभाव पर्न सक्छ?
आज चाहिँ फ्रान्सको पेरिसमा यो फाइनेन्सियल एक्सन टास्क फोर्सको प्लेनरी अर्थात् पूर्ण बैठक बस्दैछ। उसले चाहिँ नेपाललाई आज ग्रे लिस्टमा अर्थात् नकारात्मक सूचीमा राख्ने नराख्ने भनेर निर्णय गर्दैछ। कालो धनलाई सेतो बनाएर अर्थात् आतङ्कवादबाट कमाएको रकम होस् अथवा हतियार बेचेर कमाएको रकम होस् अथवा लागु औषधबाट प्राप्त आर्जन गरेको रकम चाहिँ सेतो बनाउने अर्थात् त्यसलाई चाहिँ वैध बनाउने काममा चाहिँ नेपालले रोक्न सकेको छ कि छैन भनेर आज चाहिँ अध्ययन हुँदैछ। त्यसबारेमा चाहिँ आज हाम्रा नेपालका प्रतिनिधिहरू जानुभएको छ। त्यहाँ नेपालले चाहिँ हामीले चाहिँ विभिन्न कानुनहरू निर्माण गरेका छौँ, त्यसको इम्प्लिमेन्टेसनहरू गरेका छौँ भनेर तर्क राखिरहनु भएको छ। तर प्लेनरी बैठकले चाहिँ त्यसलाई सन्तोष मानिरहेको छैन। अब आज हामी यदि ग्रे लिस्टमा परिहाल्यौँ भने यसले हामीलाई तीनवटा क्षेत्रमा विशेष गरी असर पार्ने देखिन्छ। एउटा आर्थिक क्षेत्र, अर्को वित्तीय क्षेत्र र अर्को कूटनीतिक क्षेत्र। विशेष गरी हामीले व्यापार गर्दाखेरि अन्तर्राष्ट्रिय व्यापारमा एलसी खोल्नुपर्छ अर्थात् प्रतीत पत्र खोल्नुपर्छ। त्यो प्रतीत पत्रमा असर पर्ने देखिन्छ। हाम्रो निर्यात र आयात दुवै प्रभावित हुन सक्छ। यसले अन्तर्राष्ट्रिय वित्त निकायहरूले हामीलाई नपत्याउने सम्भावना बढेर जान्छ। त्यसै गरी हामीलाई विदेशी ऋण तथा सहायता पनि कम हुने हुन्छ र विदेशी ऋण महँगो पनि पर्न जान सक्छ। त्यसले गर्दा हाम्रो कुल गार्हस्थ उत्पादनमा यसले चाहिँ भोलिका दिनमा प्रभाव पार्न सक्छ। त्यसै गरी हामी यदि कालो धनलाई सेतो बनाइरहेका छौँ भनेर हामीले अन्तर्राष्ट्रिय समुदायमा हाम्रो चाहिँ छवि त्यसलाई हामीले बिगार्यौँ भने चाहिँ त्यसले भोलि अन्तर्राष्ट्रिय अर्थात् वैदेशिक लगानीकर्ता पनि नेपालमा आउने सम्भावना रहँदैन। उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोण पनि नकारात्मक रहन्छ। अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई हेर्ने नजर नकारात्मक भएसँगै त्यहाँका दात्री निकायहरूले हेर्ने नजर नकारात्मक रहन्छ। यही बेलामा हाम्रा युएसएड र एमसिसी रोकिएकै बेलामा हाम्रा थप अनुदानका कार्यक्रम पनि प्रभावित हुन सक्छन्, किनभने हामीले कालोधनलाई निर्मूल पार्न सकेका छैनौँ। कालोधनलाई सेतो बनाउने काममा हामीले चाहिँ त्यसलाई कानुन बनाएर होस् अथवा त्यसलाई चाहिँ अनुसन्धान गरेर होस् त्यसलाई निर्मूल गर्न सकेका छैनौँ, निवारण गर्न सकेका छैनौँ भनेर देखिन्छ। त्यसले अन्तर्राष्ट्रिय समुदायमा हाम्रो छवि बिग्रिँदाखेरि हामीलाई आयात निर्यातमा समस्या, त्यसपछि विदेशी ऋण प्राप्त गर्नमा समस्या, विदेशी ऋण सस्तोमा प्राप्त गर्न समस्या, प्रत्यक्ष वैदेशिक लगानीमा समस्या र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो समग्र छविमै असर पर्ने देखिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता सुदिल पोखरेल। उहाँले जुन सम्पत्ति शुद्धिकरणको नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना एकदमै बढेको छ, जोखिममा रहेको छ, यसको बारेमा अहिले बैठक भइरहेको छ। यसपछि यदि ग्रे लिस्टमा रह्यो भने, पर्यो भने नेपालमा आर्थिक क्षेत्रमा कस्तो सङ्कट आउन सक्छ लगायतका विषयमा उहाँले जानकारी दिइरहनु भएको थियो। अब अर्को प्रसङ्ग, भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयका विद्यार्थीहरूले अध्ययनका लागि कलेज जानुपर्ने बाध्यता रहे पनि तत्काल कलेज फर्कन सुरक्षित नभएको बताएका छन्। ओडिसाबाट कलेजले निकालेपछि 4 दिन लगाएर स्वदेश फर्किएका विद्यार्थीहरूले कुटपिटमा सामेल भएका विश्वविद्यालयका सबै कर्मचारी र पदाधिकारीहरूलाई हटाउनु पर्ने माग राखेका छन्। विश्वविद्यालयले अन्य देशका विद्यार्थी र नेपाली विद्यार्थीलाई गर्ने व्यवहार नै फरक भएको उनीहरूको भनाइ छ।
जसले अगेन्स्ट कुरा उठाएन त्यो सबै संस्थाको सबै मान्छेहरूलाई कारवाही हुनुपर्छ। अनि त्यही मान्छेहरूको अन्डरमा हामी फेरि गएर पढ्न सकिँदैन। यसको कुरा चाहिँ लिगल डकुमेन्टमा कन्ट्र्याक्ट बनाएर जबसम्म युनिभर्सिटीले अथवा ओडिसा गभर्मेन्टले सरकारसँग सल्लाह नगरेर जबसम्म लिगल्ली आउँदैन कन्ट्र्याक्ट पेपर तबसम्म हामीलाई जान अझै पनि डरै छ। हामीले आज मास्क लगाएर आउनुको कारण आइडेन्टिटी रिभिल नहोस्, त्यहाँ गएर फेरि त होइन यो बोल्ने मान्छे किन बोलिस् भनेर कसैले नधम्काउन्, त्यहाँ गएर पछि फेरि रेसिजम फेस गर्न नपरोस् भनेर हो।
भारत स्थित नेपाली राजदूतावास र नेपालको परराष्ट्र मन्त्रालयले यस विषयलाई लिएर कूटनैतिक माध्यमबाट पहल भइरहेको जनाएको छ। तर विद्यार्थीहरूले 16 बुँदे माग राखेर लिखित रूपमा माग सम्बोधन नभएसम्म विश्वविद्यालय नफर्कने जनाएका छन्। यसैबीच भारतीय विदेश मन्त्रालयले भने केआईआईटी का विषयमा अनुसन्धान भइरहेको र विद्यार्थीको सुरक्षामा गम्भीर रहेको बताएको छ। नेपाली पक्ष र विश्वविद्यालयसँग निरन्तर सम्पर्कमा रहेको पनि भारतीय विदेश मन्त्रालयले जनाएको छ।
The Government of India, as you know, accords high priority to the safety, security and well-being of all international students in our country. MEA has been in constant touch with the Odisha government and KIIT authorities since the matter, this situation came to light. We have also maintained close contact with the Nepalese authority. Pursuant to our outreach, several steps have been taken by the Odisha government as well as the KIIT Institute to address the situation. Odisha police has made several arrests, including The accused and cases have been filed against these people. The government of Odisha has also constituted a high-level fact-finding committee based on whose findings appropriate legal and administrative actions shall be taken.
विद्यार्थीहरूले घटनाको निष्पक्ष अनुसन्धान र आफ्नो सुरक्षाको सुनिश्चितता नभएसम्म विश्वविद्यालय नफर्कने बताएका छन्। प्रकृति लम्सालको न्यायको लागि गृह जिल्ला रूपन्देहीमा शान्तिपूर्ण विरोध सभा तथा र्याली निकालिएको छ। भैरहवाको देवकोटा चोकबाट सुरु भएको विरोध र्याली ब्याङ्क रोड, मिलन चोक हुँदै जिल्ला प्रशासन कार्यालयमा गएर टुङ्गिएको थियो। निष्पक्ष न्याय र दोषी उप कारबाहीको माग राखी मुखमा कालो मास्क लगाएका सहभागीले भैरहवा बजार परिक्रमा गरेका थिए। र्यालीमा नागरिक समाज, उद्योगी व्यवसायी, विभिन्न संघ संस्था र विद्यार्थी सहभागी थिए।
म त यसलाई हत्या भन्छु। हत्याको विरुद्धमा यसको न्यायको लागि हामी भैरवावासीले जुन एउटा विरोध प्रदर्शन, विरोध सभा गऱ्यौँ, यो खालि भैरवावासीको मात्रै होइन, मेरो विचारमा सम्पूर्ण नेपालको एउटा प्रतीकात्मक रूपमा भएको छ।
आगामी दिनहरूमा यस्ता घटनाहरू दोहोरिन नदिनको लागि दुवै देशका सरकारी स्तरमा चाहिँ समझदारीहरू भएका छन् र हामी अत्यन्त दुःख व्यक्त गर्दछौँ।
यसैबीच भारतको ओडिसा स्थित केआई-आईटी विश्वविद्यालयमा रूपन्देहीकी प्रकृति लम्सालको मृत्युको घटनापछि असुरक्षा महसुस गरेका नेपाली विद्यार्थी स्वदेश फर्किरहेका छन्। बेलहिया नाका भएर अहिलेसम्म 36 जना विद्यार्थी फर्किएको रूपन्देही प्रहरीले जनाएको छ, जसमा रूपन्देहीका 30, कास्कीका 3, कैलाली, बाँके र स्याङ्जाका एक एक जना रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयक 2076 माघको पहिलो साता राष्ट्रिय सभामा दर्ता भएको थियो। राष्ट्रिय सभाले पारित गरेको त्यो विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा अड्किएको छ। समितिले बनाएको उपसमितिले मन्त्री परिषदले गरेका नीतिगत निर्णय बाहेकका विषय अख्तियारले हेर्न सक्ने भन्दै प्रतिवेदन दिएपछि विधेयक रोकिएको हो। सरकारले समेत चासो देखाएको विषयलाई हटाएर मात्रै अगाडि बढाउने तयारीमा कंग्रेस र एमाले लागेका छन्। अर्थात् मन्त्री परिषदभित्र अख्तियारको प्रवेश रोक्ने गरी कानुन बनाउने तयारी सत्तारूढ दलहरूको देखिन्छ।
भ्रष्टाचार नियन्त्रणका लागि अख्तियारलाई बलियो बनाउनु पर्ने भन्दै आएका मुख्य दलहरू कानुनी रूपमै उसको क्षेत्राधिकार बढाउन भने तयार देखिएका छैनन्। नीतिगत बाहेकका मन्त्रिपरिषदका निर्णयलाई हेर्न दिने वा नदिने भन्ने विवादले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयक संसदीय समितिमा रोकिनु परेको छ। राज्य व्यवस्था समितिकै उपसमितिले पुसको सुरुमै मूल समितिलाई प्रतिवेदन बुझाएको थियो, जसमा मन्त्रिपरिषदको निर्णयमा पनि अख्तियारले हेर्न सक्ने विषयलाई स्वीकार गरियो। कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने सार्वजनिक खरिदमा प्रचलित कानुन बमोजिम बाहेकका निर्णय र जवाफदेही निकायका अधिकारीले निर्णय गर्नुपर्ने विषयमा अधिकार क्षेत्र नाघेर निर्णय गरेमा त्यसलाई अख्तियारले हेर्न सक्ने भनिएको छ। यी तीनवटै व्यवस्था अहिले समितिको टाउको दुखाइ बनेको छ।
व्यक्तिगत फाइदाको कुरा नीतिगत निर्णय पर्दैन भनेर उपसमितिले ल्याएको छ। तपाईँको कुनै दिन एउटा मान्छेको सम्पूर्ण घर जग्गा सम्पूर्ण बगाएर लगिदियो, ल्यान्डस्लाइड भयो, पहिरो गयो, अरू केही भयो, त्यसलाई चाहिँ बाढी पहिरो पर्यो, त्यो मान्छेलाई राष्ट्रले बचाउनु पर्यो, व्यक्तिगत रूपमा त्यसलाई फाइदा हुने काम गर्नु पर्यो भने त्यो नीतिगत निर्णय होइन भन्ने कुरा। त्यस्तो बेला के गर्ने, यो बारेमा केही स्पष्ट पार्नुपर्नेछ। स्पष्ट पारेर यही महिनाभित्र अधिवेशनमा यो विधेयक आउँछ।
नीतिगत निर्णयका नाममा सरकारी निकायबाट हुने अनियमितता बढिरहेको भन्दै आलोचना भइरहेको छ। यति बेला अख्तियारलाई बलियो बनाउने प्रस्ताव अघि बढेन भने बेथिति नरोकिने शङ्का सांसदलाई नै छ।
क्याबिनेटले कुरा गरिदिने, उहाँहरू कोही पर्न नपर्ने, त्यही क्याबिनेटको कुराको पछिको फाइल टिप्पणी उठाउने भरी फेरि सबै जेल जानुपर्ने स्थिति नल्याउँ। सो जानुपर्ने भए सबैले जानु पर्यो, गल्ती गरेको छ भने कोही बच्ने कोही छोड्ने काम नगरौँ भन्ने मेरो धारणा त्यही हो। अब यही पास भयो भने के हुन्छ र? फेरि यही तरिका हुन्छ मुलुकको भ्रष्टाचार जो अख्तियारले तपाईँको 30.4% के भने भ्रष्टाचार छ भनेर 2075 को सर्वेक्षण गरेको छ। त्यसैले के हुन्छ भने 30.4 30 त म अझ भन्छु तपाईँलाई 30.4% भ्रष्टाचार जो हुन्छ त्यो यथावत हुन्छ।
उपसमितिको प्रतिवेदनलाई सहज स्वीकार्न नसकेको सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसको मूल चासो भने कुनै पनि निकायले सरकारलाई पूर्ण नियन्त्रण गर्न नदिने भन्ने हो।
उपसमितिमा हामीले एकसरो छलफल गऱ्यौँ, तर त्यो उपसमितिले गरे छलफल नहो, त्यसलाई पूर्ण रूपमा स्वीकार गर्ने नगर्ने भन्ने त समितिको अधिकारको समितिमा त्यो प्रस्तुत हुनै बाँकी छ। सरकारले चाहिँ त्यसमा अलिकति चासो दिइरहेको र केही बुँदाहरूमा मलाई लाग्छ सरकारको असहमति हुनसक्छ। त्यस्तो हो भने गृहमन्त्रीजीसँग चाहिँ आएर समितिमा बसेर छलफल गरौँ, तर विधेयकलाई अगाडि बढाउँ भनेर हाम्रो समितिका अरू साथीले पनि भन्नुभएको छ, मैले पनि दुई तीनचोटि भनिसकेको छु।
अहिले सुशासनको क्षेत्रमा नेपालमाथि नै प्रश्न छ। अन्तर्राष्ट्रिय अध्ययनले पनि नेपालको सार्वजनिक निकायमा अनियमितता घटेको देखाउँदैन। सम्पत्ति शुद्धिकरणको मुद्दामा त ग्रे लिस्टमा पर्ने जोखिम छ। यो स्थितिमा मन्त्रिपरिषदबाट हुने अनियमितता रोक्न बलियो कानुन चाहिने बुझाइ उत्तिकै बलियो छ।
निर्णय जसले गर्छ ऊ कारवाहीको दायराभित्र आउनुपर्ने हो नि। यदि देशको लागि कुनै घाटा भएको छ, यदि कुनै देशमा चाहिँ देशको लागि चाहिँ अनावश्यक ऋण बोकाएर कुनै कार्य भइरहेछ, कुनै अनावश्यक काम भएको छ, खर्च भएको छ, अनियमितता भएको छ भने त्यो चाहिँ छानबिनको दायराभित्र आउनुपर्ने हो। त्यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्नुपर्ने हो। त्यो हुन्छ भनेर नै उहाँहरूले मन्त्री परिषदका सम्पूर्ण निर्णयलाई नीतिगत निर्णय मानेर अहिले चाहिँ कारवाहीको दायराभित्र नपर्ने गरेर गर्नुभएको छ।
स्वच्छ कार्यशैली हुने हो भने मन्त्रिपरिषदका निर्णय अख्तियारले हेर्न पाउने कि नपाउने भन्ने विषयमा विवाद ल्याउनु पर्ने कुनै कारण देखिन्न। तर आफू खुसीमा अङ्कुश लाग्ने जोखिमबाट जोगिन सामान्य निर्णय पनि मन्त्रिपरिषदबाट पारित गरेर जोगिने प्रवृत्ति छ। दलहरूले मन्त्रिपरिषदको निर्णयमा अख्तियार पुग्न नदिने प्रपञ्च त्यसैका लागि गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट खेम राणा र क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदभित्रै समाधान गर्न सकिने विषयलाई सामाजिक सञ्जालमा बहसको विषय बनाइनुलाई के भन्ने? ए संसदीय अभ्यासमा कमजोरी, बी दलीय प्रतिशोधको नतिजा र सी प्रचारमुखी प्रवृत्ति हाबी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संसदीय अभ्यासमा कमजोरीमा 42%, बी दलीय प्रतिशोधको नतिजामा 25% र सी प्रचारमुखी प्रवृत्ति हाबीमा 33% मत प्राप्त छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
भ्रष्टाचार रोक्ने कुरा गर्ने तर अख्तियारलाई बलियो बनाउन ध्यान नदिने प्रवृत्तिलाई के भन्ने? ए व्यथितिको निरन्तरता, बी आफै फस्ने डर र सी मिलेमत्तोको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। चालु आर्थिक वर्षको 6 महिनामा भौतिक पूर्वाधार यातायात मन्त्रालयको पुँजीगत खर्च 28% हाराहारी सीमित छ। यसले एक वर्षमा मन्त्रालयको प्रगति 50% पुग्ने छाँट देखिएको छैन। पुँजीगत खर्च न्यून रहेकै बेला प्रधानमन्त्री कार्यालयले जारी गरेको कार्य सम्पादन मूल्याङ्कनमा पनि भौतिक पूर्वाधार मन्त्रालय 100मा 7.9 अङ्क प्राप्त गर्दै अन्तिममा रहेको छ। सबैभन्दा बढी बजेट भएको र पुँजीगत खर्च देखिनुपर्ने मन्त्रालयकै यो स्थिति देखेपछि राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमै सांसदहरूले मन्त्री देवेन्द्र दाहाल र मन्त्रालयका कर्मचारीलाई बोलाएर कारण सोधेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष निगरानीमा गरिएको कार्य सम्पादन मूल्याङ्कनमा फेल भएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मूल्याङ्कन प्रक्रिया नै गलत भएको भन्दै चुनौती दिनुभएको छ। मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कनमा 100मा मात्रै 7.9 अङ्क ल्याएकोमा राष्ट्रसभाको विकास आर्थिक मामिला तथा सुशासन समितिमा गम्भीर बहस भएको हो। सांसदहरूले सबैभन्दा बढी बजेट भएको र पुँजीगत खर्च हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कनमा किन फेल भयो भन्दै प्रश्न गरेका छन् भने मन्त्री र कर्मचारीले मूल्याङ्कन प्रक्रिया नै गलत भएको दावी गरेका छन्।
7.9% चाहिँ के अरे अङ्क चाहिँ आएको छ भनेपछि यो चाहिँ नि डरलाग्दो र दुखद कुरा हो।
हाम्रो मन्त्रीज्यूको इच्छा शक्ति कम भएर हो कि त्यो पनि नहुनुपर्ने हो, अथवा प्लानमै कमी हो कि त्यो पनि नहुनुपर्ने हो, कतै शर्त बाजिएर काम नभएको पो हो कि आदि इत्यादि विषयमा शङ्का गर्न सकिने ठाउँ रहन्छ।
सांसदहरूको यो प्रश्नमा मन्त्री देवेन्द्र दाहाल र कर्मचारीहरूको प्रष्टीकरण छ, कार्य सम्पादन मूल्याङ्कन गर्ने विधि प्रक्रिया नै मिलेन।
कुनै एउटामा काम भएन र त्यसको एउटा 0 राखो, अनि त्यस पछाडि 15.8 राखो, अनि दुईले भाग गरेर अनि 7.9 चाहिँ प्रगति गरौँ भन्ने कुरा चाहिँ बेठिक हो के।
अरबौँ खर्च हुने र 10 लाख खर्च भएर 10 लाख खर्च भएपछि 100% हुने। अनि हाम्रो यत्रो 1 खरब 50 अरबमा चाहिँ 27 अरब खर्च भन्दाखेरि 22% हुने भन्दाखेरि त्यो यो पनि अलिकति हाम्रो इन्टरप्रिटेसनमा समस्या छ।
बैठकमा सांसदहरूले ठूला र अति आवश्यक परियोजनालाई बेवास्ता गरिएको, कर्मचारी सरुवामा जोड दिएको, जो मन्त्री हुन्छ उसैको गृह जिल्लामा बजेट थुपारेको आरोप लगाए।
सङ्घबाट ठुला आयोजनाहरू, ठुला प्रोजेक्टहरू छन्, त्यसमा जोड दिएपछि यो समस्या हल गर्न सकिन्छ भन्ने लाग्छ।
यो सरुवा सरुवा 2-3 महिना नगरेर आफ्नो मान्छे किन ल्याउनु पर्ने? जो मान्छे त त्यसलाई आफ्नो बनाए भइहाल्यो नि त।
हामी
राष्ट्रिय सभामा कसैको पर्ने कसैको नपर्ने अलिअलि सबैको हालिदिए पनि हुन्थ्यो नि।
सांसदहरूका कुरा सुनेपछि मन्त्री दाहालले साना योजना माग्न मन्त्रालय नआउन आग्रह पनि गर्नुभयो।
मान्यजीहरूले भोलिका दिनहरूमा साना साना आयोजनाहरू लिएर आइदिनु भएन भनेदेखि हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। होइन, आउन चाहिँ आइरहेका छन्, तर कतिपय कुरा बाध्यात्मक स्थिति पनि हुन्छ। नदिएको पनि छैन, नदिएको भए त फेरि कसरी 10,000 पुग्यो त, अब दिएको त पक्कै पनि छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चालु आर्थिक वर्षको 7 महिनामा भएको बजेट खर्चको तथ्याङ्कले मन्त्रालय र सांसद बीचको छलफलका धेरै प्रश्नहरूको जवाफ उजागर गर्छ। मन्त्रालय अन्तर्गतको पानीजहाज कम्पनीले 3.75%, रेल विभागले 5.21% मात्रै बजेट खर्च गर्न सकेको छ। यातायात व्यवस्था विभागले खर्च केही बढाए पनि 9 लाख स्मार्ट लाइसेन्स छाप्ने लक्ष्य अझै पुरा गर्न सकेको छैन। अहिलेसम्म जम्मा 1,69,439 मात्रै छफाई भएको छ। चालु आर्थिक वर्षमा 1 खर्ब 42 अर्ब बजेट पाएको मन्त्रालयको यति कमजोर पुँजीगत खर्चले अबको 4 महिनामा कुल खर्च 50% पनि नपुग्ने स्थिति छ। यिनै तथ्यहरूले देखाउँछ मन्त्री र मन्त्रालयको कार्यसम्पादन मूल्याङ्कन जहाँ उहाँ फेल हुनुभएको छ, ठिक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। पाथिभरामा केबल कार खारेजीको माग गर्दै आन्दोलनरत समूहलाई सरकारद्वारा गठित समितिले फेरि वार्ताका लागि आह्वान गरेको छ। मन्त्रालयले गठन गरेको वार्ता समितिका संयोजक सहसचिव प्रेमप्रसाद भट्टराईले आज विज्ञप्ति जारी गरी आन्दोलनरत समूहलाई वार्ताका लागि आउन पुनः आह्वान गर्नुभएको हो। गत माघ 22 गते सङ्घर्ष समिति र वार्ता टोलीबीच 6 बुँदे सहमति भएको थियो। सहमतिपछि आन्दोलन रोकिएकोमा फेरि समितिले आन्दोलन घोषणा गरेको थियो। संयोजक भट्टराईले पाथिभरा क्षेत्रमा केबल कार निर्माणको क्रममा आन्दोलनरत समूहबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायको समस्या समाधानका लागि आन्दोलनरत पक्षलाई गम्भीर भई वार्तामा आउन आह्वान गर्नुभएको छ। यता आन्दोलनरत समूहले आज पनि काफ्लेपाटीमा नारा जुलुससहित कोण सभा गरेको छ। संसद सेवालाई निजामती सेवा अन्तर्गत गाभ्ने गरी आफू अनुकूल संशोधन दर्ता गराएका संसदका कर्मचारीले विधेयक छलफलकै क्रममा आफ्नो स्वार्थलाई सतहमा ल्याएका छन्। शुक्रबार बसेको राज्य व्यवस्था समितिको बैठकमा समिति सचिव सुरज कुमार दुराले संसद सेवालाई निजामतीकै छाताभित्र ल्याउन माग मात्रै गरेनन्। कर्मचारी भर्नादेखि तालिमसम्म निजामती कर्मचारी सरह हुने भन्दै 150 जना संसद सेवाका कर्मचारीलाई निजामती सेवामा राख्न दबाब दिनुभयो र समितिको छलफलमा उपस्थित कानुन सचिवले समिति सचिवले कानुन निर्माणमा आफ्नो स्वार्थ घुसाउन खोजेको भन्दै हस्तक्षेप नै गर्नुपर्ने अवस्था आयो। राज्य व्यवस्था समितिमा शुक्रबार समितिका सचिवले स्वार्थ प्रेरित विषय छलफलमा उठाएपछि कानुन सचिवले हस्तक्षेप गर्नु परेको छ।
समितिमा शुक्रबार समितिका सचिवले स्वार्थ प्रेरित विषय छलफलमा उठाएपछि कानुन सचिवले हस्तक्षेप गर्नु परेको छ। समितिमा शुक्रबार छलफलको विषय थियो प्रस्तावित निजामती विधेयकको दफा 10। तर राज्य व्यवस्था समितिका सचिवले परम्परा र संसदीय नियमावली विपरीत छलफलको विषयभन्दा बाहिर गएर स्वार्थ बाजिने गरी संसद सेवाको विषय घुसाएपछि कानुन सचिवले हस्तक्षेप गर्नु पर्यो। संसदीय समितिमा समिति सचिवले उठाएको विषय संसदीय प्रक्रिया विपरीत भएको भन्दै कानुन सचिवले हस्तक्षेप गरेपछि आफू अनुकूल कानुन निर्माणमा प्रभाव पार्ने संसदीय सचिवको प्रयास रोकियो। संसद सेवालाई निजामती सेवाभित्र राख्न संघीय निजामती सेवा विधेयकमै व्यवस्था गर्न संसदका कर्मचारीले लामो समयदेखि दबाव र प्रभाव पारिरहेका छन्। यही कुरा सचिवले समितिमा नै उठाएपछि यसमा कति दबाव छ भन्ने कुरा शुक्रबारको राज्य व्यवस्था समितिमा प्रष्टै देखिएको हो।
अहिले संसद सेवालाई किन फरक पारियो भन्ने हो। जम्मा 150 जना कर्मचारीलाई थुनेर अन्याय गरेर के हुन्छ? यति सानो सङ्ख्यामा कर्मचारीलाई विशिष्ट सेवा बनाउन सकिएला र केवल संसद सेवालाई विशिष्ट भनेर अनि प्रदेश सभालाई छुट दिइने कि संसदलाई मात्रै हो भन्न खोजेको?
प्रोसेस चाहिँ हामी पार्लियामेन्ट प्रोसेसमै जानुपर्छ है। म सिधा कुरा गर्छु, पार्लियामेन्टको प्रोसेसमा हामी एकदमै डेबिट हुन थालिसक्यौँ। म एकदम भन्छु, किनभने पार्लियामेन्ट प्रोसेस पार्लियामेन्ट प्रोसेसमै गर्नुहोस्।
अनि संविधानले नै भनेको छ, संविधानले नै सरकारी सेवा भनेको
सुन्नु न, सुन्नु न, यो कुरा बाँडिदिनुहोस्, त्यसपछि हामी छलफलमा बस्छौँ।
संसदका कर्मचारीहरूले यसअघि पनि यो लगायत विभिन्न विधेयकमा आफ्नो स्वार्थ अनुसारका एजेन्डा घुसाउन सांसदहरूलाई प्रयोग गरेर संशोधन हाल्न लगाएका थिए। तर अहिले त समितिका कर्मचारीहरू संसदीय समितिको छलफलमै आफ्नो स्वार्थ अनुकूलका माग राखेर बैठकमा विषय प्रवेश नै गराउन थालेका छन्। पछिल्लो एक महिनादेखि राज्य व्यवस्था समितिमा संघीय निजामती कर्मचारी विधेयकमाथि दफावार छलफल भइरहेको छ। सोही बमोजिम शुक्रबारको बैठकमा दफा 10मा छलफल गर्ने कार्यसूची बनेको हो। तर समिति सचिव सुरज कुमार दुराले समिति सभापति रामहरि खतिवड़ासँग आफ्ना विषय राख्न भन्दै 2 मिनट समय माग गरेर आफ्नै विषय बैठकमा प्रवेश गराउन थालेपछि कानुन सचिवले हस्तक्षेप गर्नु परेको हो। समितिमा विधेयकमाथि छलफल सांसदहरूले गर्नुपर्ने हो, तर कर्मचारीले आफ्ना माग राखी विषयान्तर गर्दा समेत समितिका सदस्यहरू भने आफ्नै भूमिका बिर्सिए झैँ देखिन थालेका छन्। तर यहाँ उनीहरूले भूमिका बिर्सिएका हुन् वा समितिका कर्मचारीको प्रभावमा परेका हुन्, अहम प्रश्न छ। कानुन निर्माण गर्ने थलो संसदीय समितिमा संसदकै कर्मचारीले आफ्ना माग राख्ने कुरा न विधिसम्मत थियो न त संसदीय मर्यादा अनुकूल। बरु संसदीय सचिवको दायित्व विधेयकको दफा पढ्ने र आवश्यक सहजीकरण गर्ने मात्र हो। यसरी विषय बिना नै छलफलमा कर्मचारी नै भाग लिन मिल्दैन। शुक्रबार समितिमा देखिएको दृश्यले के पुष्टि गर्यो भने कर्मचारी कानुन निर्माणमा आफ्नो स्वार्थ घुसाउन कसरी लाग्छन् र कानुन नै बनाउनु पर्ने सांसदहरू पनि कसरी प्रयोग हुन्छन्। संसदका कर्मचारीहरूले कानुन निर्माणमा आफ्नो स्वार्थ घुसाउने गरेको यो पहिलो घटना भने होइन। यसअघि पनि यस्ता प्रयास पटक पटक कर्मचारीले गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
2079 को संघीय निर्वाचनमा गठबन्धन गर्दा पनि 32 सिटमा खुम्चिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यसलाई नै म्याजिक नम्बर भन्दै करिब 2 वर्ष सत्ताको नेतृत्व गर्नुभयो। कहिले बालकोटको बारदली त कहिले बुढानीलकण्ठको आँगनमा पुगेर उहाँले सत्ता टिकाउनुभयो। तर नेपाली कङ्ग्रेस र एमाले बीचको सहयात्राले म्याजिक नम्बरले सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्र एकाएक केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्ष बेन्चमा पुग्यो। प्रतिपक्ष बनेसँगै माओवादी अध्यक्ष दाहाल संगठन विस्तारका लागि पार्टीका काममा सक्रिय हुनुभएको छ।
तपाईँ हामी सबै गाउँघर फर्केर आफ्नो टोलतिर फर्किँदा यो पटक सङ्गठन निर्माण गर्ने एउटा राम्रो अवसर माओवादी केन्द्रलाई प्राप्त भएको छ।
सत्ता बाहिर पुगेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल जिल्ला जिल्लामा पुगिरहनु भएको छ। सत्तामा हुँदा संगठन भुल्ने, विपक्षमा पुग्ने बित्तिकै जनतामा फर्किएको घोषणा गर्ने प्रवृत्ति नेपाली राजनीतिमा नयाँ होइन। तत्काल सत्तामा पुनरागमन नहुने स्थिति बनेपछि दाहाल मात्र होइन, उहाँको पार्टी संगठन निर्माणका लागि जनतामा फर्किएको भनिरहेको छ।
ठुला दुई पार्टीको सरकार बनिसकेपछि हामी प्रतिपक्षमा छौँ। माओवादी पार्टी प्रतिपक्षमा भएको यो बेलामा सङ्गठन बनाउने एउटा सुनौलो अवसर प्राप्त भएको छ। त्यो भएर अहिले अध्यक्ष कमरेडको दौडधुप चलिराखेको छ र त्यो सँगसँगै हामी सबै पार्टी कार्यकर्ताहरू सबै हामी सङ्गठनिक काममा जुटिराखेकै छौँ।
माओवादी केन्द्रले फागुन 12 गतेदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाको कचनकवलबाट जनतासँग माओवादी तराई मधेस जागरण अभियान सञ्चालन गर्दैछ। अभियानको क्रममा अध्यक्ष दाहाल र पदाधिकारी सहितको केन्द्रीय टोली सबै कार्यक्रममा सहभागी हुनेछन्। यो अभियान हुलाकी मार्ग केन्द्रित 20 जिल्लामा स्थानीय नेता कार्यकर्ता तथा जनसम्पर्क भेटघाट, अन्तर्क्रिया तथा सभाको आयोजना गर्नेछ। यो अभियान चैत 2 गते सुदूरपश्चिमको कञ्चनपुर पुगेर समापन हुनेछ।
यसमा हामी सभा गर्छौँ, अन्तर्क्रिया गर्छौँ, जनभेटघाट गर्छौँ, शहीद परिवारहरू भेटघाट गर्छौँ, जनतासँग, पार्टीका आन्तरिक कार्यकर्ताहरूसँग राय परामर्श सुझावहरू लिन्छौँ र त्यसका आधारमा तल सम्बोधन गर्ने तलै हुन्छन्। फर्केर हामी त्यसपछि चैतभरि अर्को तयारी गर्छौँ। चैतको तयारीपछि चाहिँ फेरि वैशाख महिनाभरि चाहिँ हामी मध्य पहाडी लोकमार्ग आसपासमा चाहिँ यस्तै गरी अर्को अभियान सञ्चालन गर्छौँ।
बारम्बारको सत्ता यात्राले 2079 को निर्वाचनसम्म आइपुग्दा माओवादी 32 सिटमा खुम्चिएको छ। जनताबाट टाढिँदै सत्ता स्वार्थमा चुर्लुम्म डुबेको आरोप माओवादीमाथि लागेको छ। पार्टी नेतृत्वले शहीद परिवार, अपाङ्गता तथा घाइते परिवारलाई बेवास्ता गरेको, जनयुद्धकालीन एजेन्डा बिर्सिएर सत्ता स्वार्थका लागि काङ्ग्रेस एमाले सँगको सहकार्यले माओवादीको जनाधार घट्दै गएको टिप्पणी पार्टीभित्रै छ।
त्यसकारण अभियानको अवधिमा अन्य पार्टीका नेता तथा कार्यकर्ता र सामाजिक व्यक्तिहरूलाई पार्टी प्रवेश गराउने लक्ष्य माओवादीको छ। 2064मा माओवादीलाई मतदान गर्ने जनतासँग र शहीद परिवारसँग भेटघाट, स्वागत र पुनर्मिलन गराउने कार्यतालिका छ। सुशासन र सामाजिक न्यायका क्षेत्रमा सरकारमा हुँदा काम गरेको भाष्य स्थापित गर्ने र आफू जनताबाट टाढा नभएको सन्देश दिन माओवादीले खोजेको छ।
हामीले आफ्नो वर्गतिर फर्किने कुरालाई समग्रमा जो हाम्रो सेन्ट्रल कमिटीले नै अब हामी वर्गतिर फर्किने, आफ्नो वर्गमा गएर काम गर्ने, आफ्नो जनताको माझमा गएर काम गर्ने र हामी माओवादी भनेका माओवादी नै हौँ, हामी एमाले कङ्ग्रेस होइनौँ, हामी माओवादी हौँ, हामी फरक हौँ भन्ने कुरा पुनः एकचोटि जनताको मन मस्तिष्कमा गएर पुनर्ताजगी गर्ने हाम्रो अभियान रहेको छ।
यसैगरी माओवादी केन्द्रले पूर्व पश्चिम मध्य पहाडी राजमार्ग, हिमाल मधेस जागरण अभियान, युवा विद्यार्थीसँग माओवादी अभियान 6 महिनासम्म सञ्चालन गर्दैछ। मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनले समेत माओवादी हौसिएको छ। सत्ताबाट हटेको 7 महिनाको बीचमा लगभग देशका सबै भागमा पुगेका अध्यक्ष दाहाल माओवादीप्रति जनताको आकर्षण बढेको भन्दै उत्साहित हुनुभएको छ।
मानिस र जीवजन्तुको जीवनको आधार हो जलाधार क्षेत्र। अध्ययन बिनाका विकासी आयोजनाका नाममा जलाधार क्षेत्रमा हुने उत्खननले यस्ता क्षेत्र सङ्कटमा मात्रै परेका छैनन्, पानीका मूल सुक्ने क्रम बढ्दो छ। अर्कोतर्फ जलवायुमा भएको परिवर्तनले जलाधार क्षेत्र मासिँदै गएको छ, जसको प्रत्यक्ष असर मानव र जीवजन्तुमा पर्दै गएको छ।
दोलखामा ठूला साना गरी झन्डै 40 जलाधार क्षेत्र छन्, तर संरक्षण गर्नुपर्ने यस्ता जलाधार क्षेत्रको दिनदिनै विनाश भइरहेको छ। पछिल्लो समय यस्ता जलाधार क्षेत्रको अस्तित्व सङ्कटमा पर्ने गरी जलविद्युतदेखि विकासका नाममा सडक बनाउन डोजर चलाइँदा पानीका स्रोत सुकेका छन्। भूकम्पपछि कतिपय गाउँका पानीको स्रोत भएका जलाधार क्षेत्रका मुहान सुकेका छन्।
भूकम्प पछाडि धेरै जस्तो मुहानहरू सुकेका छन्। तपाईँको जुन जुन पहिला भूकम्प अगाडि खाइरहेका मुहानहरू थिए ती सबै दबेर।
अर्कोतर्फ जलवायु परिवर्तनको असरले यस्ता जलाधार क्षेत्र थप सङ्कटमा परेका छन्। प्राकृतिक सन्तुलन नै बिगार्ने गरी जलाधार क्षेत्रमै उत्खनन हुँदै आएको छ, जसको प्रत्यक्ष असर मानिसको जीविकोपार्जन, पर्यावरण र जलचरदेखि पन्छी र जङ्गली जनावरमा देखिएको हो।
विकासको नाममा हामी जथाभावी रूपमा चाहिँ डोजरहरू लगाएर बाटोहरू खनिदिने, अब वातावरण अध्ययन नगरिकन बाटोहरू खनिदिने कारणले गर्दाखेरि त्यस्ता मूल क्षेत्रहरू चाहिँ त्यहीँ खोस्रिन गयो। गइसकेपछि त्यसको चाहिँ जहाँबाट पानी आइरहेको छ त्यस्ता कुराहरू चाहिँ डाइभर्ट भएर अन्त जाने वा त्यसलाई अन्डरग्राउन्ड भएर जाने, मूलमा नआउने वा मूलै सुक्ने।
त्यसो त जलाधार क्षेत्र संरक्षण गर्ने दायित्व सम्बन्धित स्थानीय तहको पनि हो, तर त्यसतर्फ स्थानीय तहले पनि खासै चासो राखेको पाइँदैन।
जङ्गली क्षेत्रमा, वन क्षेत्रमा कसरी चाहिँ यसका मेजरहरू अपनाउने, कृषि क्षेत्रमा कसरी यसका मेजरहरू अपनाउने भन्ने त्यो कन्सेप्टहरू, त्यो मेकानिजमहरू हामीले प्रयोग नगरेर अनि तोकिएका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि ती सबै क्षेत्रहरूलाई जलाधारी क्षेत्रको स्वरूपमा चाहिँ राम्रो चाहिँ आउटकमहरू हामीले देखाउन सकिरहेको छैन।
जलवायु परिवर्तनको असरले पिउने पानीका स्रोत सुक्दै जाँदा पानीको मुख्य स्रोत जलाधार संरक्षण नगरे भविष्यमा थप सङ्कट गहिरिने निश्चित छ। जलाधार क्षेत्रको विनाश हुँदा कृषि उत्पादन मात्र घटेको छैन, उत्पादकत्वमा पनि कमी आएको छ। यो सँगै भूक्षय र पहिरोको जोखिम बढिरहेको जानकारहरू बताउँछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
भारतको प्रयागराजमा भएको महाकुम्भ मेलामा हजारौं नेपाली पुगेका छन्। सर्वसाधारण सरकारी अधिकारीदेखि राजनैतिक दलका नेता कार्यकर्ताको समेत कुम्भ मेलामा लस्कर लागेको छ। गत पुसको अन्तिम साताबाट सुरु भएको यो महाकुम्भ मेला फागुन 14 गते बुधबार शिवरात्रिसम्म चल्नेछ। 45 दिन चल्ने यो मेलामा अहिले नेपालका हिन्दू धर्मावलम्बीहरू गंगा, यमुना र सरस्वती नदीको सङ्गम प्रयागराजमा पुगेर स्नान गरिरहेका छन्। यहाँ स्नान गर्दा पापमोचन हुने र आत्मशुद्ध हुने जनविश्वास छ।
मलाई त एकदम रमाइलो फिल भयो, एकदम आनन्दमय अनुभूति भयो, किनभने हामीले अस्ति नैको त्यो भिडभाड किचावट भरेको थियौँ, तर त्यस्तो देखिएन। आएपछि त सहज तरिकाले आउन मिल्ने, सहज तरिकाले नुहाउन सकिने वातावरण रहेछ यहाँ। मलाई साह्रै खुसी लाग्यो। यो 144 वर्षमा हुने महाकुम्भ चाहिँ मलाई असाध्यै नै खुसी लाग्यो कि।
असाध्यै रमाइलो भयो। रमाइलो भन्दा पनि आफूले मनोकामना एउटा ठुलो इच्छा थियो महाकुम्भमा नुहाउने, त्यो चाहिँ मनोकामना पुरा भयो। एकदमै खुसी लागेको छ।
सुरुवातमा करिब 40 करोड तीर्थयात्रीले स्नान गर्ने अनुमान गरिएकोमा अहिलेसम्म 55 करोड भक्तजनहरू महाकुम्भ मेलामा पुगिसकेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। ज्योतिषशास्त्र अनुसार ग्रह र ताराहरू एकै लहरमा पंक्तिबद्ध मिलेकाले यसपटक महाकुम्भ परेको हो। हरेक 12 वर्षमा कुम्भ मेला र करिब 144 वर्षपछि महाकुम्भ मेला पर्ने बताइएको छ। भारत सरकारले महोत्सव आयोजना गर्न 70 अर्ब भारतीय रुपैयाँ खर्च गरेको छ। मेलाबाट उत्तर प्रदेश राज्य सरकारले 2 खर्ब 50 अर्ब राजस्व कमाउने आंकलन गरिएको छ।
अर्थ र विकास।
सरकारको आम्दानी भन्दा खर्च धेरै हुन थालेपछि सरकारले पुनः एकपटक औचित्य नभएका सार्वजनिक संस्थाहरू गाभ्ने र खारेज गर्ने तयारी गरेको छ। गत मंगलबार बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक खर्च पुनरावलोकन आयोग, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग लगायतका आयोगले दिएका सुझाव कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा कार्यदल नै गठन गरेको छ।
झण्डै 7.5 महिनामा सरकारको 7 खर्ब 89 अर्ब रुपियाँ खर्च हुँदा आम्दानी 6 खर्ब 75 अर्ब रुपियाँ मात्र रहेको छ। अर्थ मन्त्रालयका अनुसार 1 खर्ब 14 अर्ब रुपियाँले सरकार घाटामा छ। आम्दानी भन्दा खर्च बढी भइरहेपछि अर्थ मन्त्रालयले 30 माघमा सार्वजनिक निकायमा मेसिनरी तथा औजार खरिद, फर्निचर, होटलमा कर्मचारीहरूलाई तालिम दिने जस्ता कार्यक्रमको बजेट नै रोक्का गर्यो। अर्थ मन्त्रालयले आउँदा दिनमा खर्च धान्नका लागि थप समस्या हुने बताएपछि सरकारले फेरि सार्वजनिक संस्थानहरू गाभ्ने र खारेजीसम्मको तयारी गरेको छ। यसका लागि फागुन 6 गतेको मन्त्रिपरिषद बैठकले यसअघि बनेका आयोगको सुझाव कार्यान्वयन गर्नका लागि कार्यदल नै गठन गरेको छ।
पहिलो चाहिँ सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 र एउटै प्रकृतिको कामको लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2081 ले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय भएको छ।
2075 सालमा स्थापना भएको सार्वजनिक खर्च पुनरावलोकन आयोगले विभिन्न निकाय खारेज गर्न सक्ने औँल्याएको छ। विभिन्न मन्त्रालय मातहत अहिले करिब 100 भन्दा धेरै बोर्ड, समिति, कोष र केन्द्र छन्। विकास समिति र विशेष ऐन अन्तर्गत गठित ती संस्थामध्ये आधाभन्दा बढी नतिजा दिने काम गर्ने भन्दा सरकारी ढुकुटी सिद्ध्याउन मात्र सीमित रहने सार्वजनिक खर्च पुनरावलोकन आयोगको निष्कर्ष छ।
काम नलाग्ने खर्चहरू छन् तिनलाई निर्मम तरिकाले कटौती गर्ने र पुँजीगत भित्र पनि जुन काम नलाग्ने खालका खर्चहरू छन् तिनीहरूलाई कटौती गर्दै हैन पुँजीगत बजेटभित्र पनि पुनर्संरचना गरेर नयाँ ढङ्गले जाने, त्यसरी जानुपर्छ।
आयोगले राष्ट्रिय दुग्ध विकास बोर्ड, राष्ट्रिय सहकारी विकास बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, भूमिगत जलस्रोत विकास समिति, ग्रामीण खानेपानी तथा सरसफाई कोष, राष्ट्रिय युवा परिषद जस्ता संस्थाको औचित्यमाथि प्रश्न उठाएको छ। यस्ता संस्था खारेजी गर्न सक्दा पनि वार्षिक 1 खर्बभन्दा माथिको दायित्वबाट सरकार उम्किन सक्ने सार्वजनिक खर्च पुनरावलोकन आयोगको निष्कर्ष छ।
अनुत्पादक, फजुल, काम नलाग्ने प्रकृतिको खर्च कटौती गर्न सकिन्छ, त्यो गर्नुपर्छ र त्यो कटौती गरेको पैसा प्रकृति हेरेर, परियोजनाको प्रकृति हेरेर प्राथमिकता चाहिँ छिटो रिटर्न दिने, प्रतिफल दिनेलाई परियोजनाहरूलाई, कार्यक्रमलाई चाहिँ प्राथमिकता दिनुपर्छ, जसका कारणले जुन शिथिल र अलिकति सङ्कटतर्फ गएको जुन अर्थतन्त्र हो त्यसलाई चाहिँ उकास्न सकिन्छ।
सङ्घीय स्तरमा रहेका मन्त्रालयको सङ्ख्या घटाउनेदेखि प्रदेश मातहत रहेका कार्यालयसम्म घटाउने कुरा उठेको छ। चालु आर्थिक वर्षमा पनि सरकारले 20वटा संस्था खारेज गर्ने घोषणा गरेको थियो, तर पछि राजनीतिक दबावका आधारमा अघि गरिएको घोषणा कार्यान्वयन गरिएन। अहिले फेरि खर्च धान्न सकस हुने भन्दै आयोग प्रतिवेदन कार्यान्वयनका लागि कार्यदल गठन गरेको छ। आउँदो आर्थिक वर्षको बजेट तयारी गरेको सरकारले कति संस्था खारेज वा गाभ्न सक्ने हिम्मत गर्छ त्यो हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, सरकारी खर्च कम गर्न के गर्नुपर्छ?
10 रुपियाँ खर्च छ भने त्यो ठाउँमा 1000 खर्च गर्न भएन, 10 रुपियाँ लगाउनु पर्यो।
कुनै पनि योजनाको बजेट निष्कासन गर्नुभन्दा पहिला उसको राम्ररी अनुसन्धान गर्नुपर्छ।
कर्मचारी इमान्दार भएर काम गर्यो भने त्यो खर्च कम गर्न सकिन्छ।
धेरै खर्च चाहिँ कमिसनबाट देखिन्छ, कमिसन खानु भएन।
टिएडिए भन्छ नि, यस्ता आते जाते खर्चहरू सरकारका तीहरू कटौती गर्दै जानु पर्यो।
खर्चको पाटोमा आर्थिक सुशासनलाई चुस्त दुरुस्त तरिकाले अलिकति प्राथमिकता दिएर गर्ने काम गर्ने हो भने
ठुला बडाहरूले पनि हाकिमहरूले पनि अनावश्यक फजुल खर्च गर्नु भएन, नेताहरूले घुस धेर खानु भएन।
पूर्वाधारहरू कहाँ कहाँ लगानी गर्नुपर्ने त्यसलाई किटान गरेर त्यसो ठाउँमा चाहिँ लगानी गर्दाखेरि सरकारी खर्च न्यूनीकरण गर्न सकिन्छ।
जनतालाई उपभोग गर्नका लागि सहज सुलभ हुने खालका क्रियाकलापमा हामी जोडिन सक्यौँ भने वास्तवमा अनुत्पादक क्षेत्रको खर्च न्यूनीकरण गर्न राज्यले सक्छ।
अनावश्यक रूपमा खर्चहरू नगर्ने, मितव्ययी तरिकाले खर्चहरू गर्ने।
योजनाभन्दा अन्यत्र त्यसलाई रकमान्तर गरेर शीर्षक परिवर्तन गरेर खर्च गर्ने जो टेन्डेन्सी त्यसलाई चाहिँ हटाउनु पर्यो।
वित्तीय अनुशासनभित्र सरकारी निकाय रहनुपर्छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीचको सम्बन्धमा तिक्तता बढिरहँदा युक्रेन युद्ध सम्बन्धी अमेरिकी दूत केथ केलोग र जेलेन्स्की बीच किएभमा भेटवार्ता भएको छ। केलोगसँगको वार्तामा आफूले युक्रेन युद्ध अन्त्यका लागि विश्वसनीय र स्पष्ट सुरक्षा प्रत्याभूति आवश्यक भएको विषयमा छलफल गरेको जेलेन्स्कीले जानकारी दिनुभएको छ। जेलेन्स्की र केलोगले गर्ने भनिएको पूर्व निर्धारित संयुक्त पत्रकार सम्मेलन भने अमेरिकी आग्रहमा रद्द गरिएको जेलेन्स्कीको कार्यालयले जनाएको छ। उता व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्सले राष्ट्रपति डोनाल्ड ट्रम्प जेलेन्स्कीसँग अत्यधिक निराश भएको बताउनु भएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले ट्रम्पको अस्वीकार्य अपमान गरेको उहाँको आरोप थियो। वाल्ट्सले जेलेन्स्कीले युक्रेनको दुर्लभ खनिज पदार्थसम्म अमेरिकी पहुँच सुनिश्चित गर्न वासिङटनसँग सम्झौता गर्नुपर्ने माग समेत गर्नुभएको छ। यसअघि बुधबार जेलेन्स्कीले अमेरिकाले युक्रेनमा पाइने लिथियम र टाइटेनियम जस्ता दुर्लभ खनिज खरिद सम्बन्धमा राखेको प्रस्तावलाई आफूले अस्वीकार गरेको जानकारी दिँदै देश बेच्न नसकिने कडा टिप्पणी समेत गर्नुभएको थियो। अमेरिकाद्वारा प्रस्तुत मस्यौदा प्रस्तावमा युक्रेनी दुर्लभ खनिजमाथि अमेरिकाको 50% स्वामित्व हुने कुरा उल्लेख गरिए पनि युक्रेनको सुरक्षा प्रत्याभूतिबारे कुनै कुरा उल्लेख नगरिएको जेलेन्स्कीले जानकारी दिनुभयो। अमेरिकी सम्झौता प्रस्तावमा वासिङटनले गरेको आर्थिक सहयोगको भुक्तानीको स्वरूप युक्रेनले आफू कहाँ पाइने दुर्लभ खनिज पदार्थ उसलाई दिनुपर्ने उल्लेख गरिएको बताइएको छ। अमेरिकाले किएभलाई सहभागी नगराइकनै साउदी अरबमा युक्रेन युद्ध अन्त्यबारे रुससँग द्विपक्षीय वार्ता गरे यता ट्रम्प र जेलेन्स्की बीचको मतभेद स्वतःमा आएको छ। जेलेन्स्कीले ट्रम्पमाथि रुसद्वारा सिर्जित गलत सूचनाको परिधिमा बाँचेको आरोप लगाएपछि ट्रम्पले यही बुधबार जेलेन्स्कीलाई तानाशाहको संज्ञा दिनुभएको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता काठमाडौँ बाहिर आयोजना हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज खेल तालिका सार्वजनिक गरेर प्रतियोगिता स्थलबारे जानकारी दिएको हो। पीएम कप लुम्बिनी प्रदेशको विभिन्न 3 स्थानमा आयोजना हुने भएको हो। भैरहवाको सिद्धार्थ रङ्गशाला र एक्स्ट्राटेक ओभल तथा लमही मैदानमा पीएम कप आयोजना हुनेछ। फागुन 25 देखि चैत 16 गतेसम्म प्रतियोगिता सिंगल राउन्ड रोबिन शैलीमा आयोजना हुनेछ। प्रतियोगिताको पहिलो दिन सिद्धार्थ रङ्गशालामा कोशी प्रदेशले घरेलु टिम लुम्बिनीसँग खेल्नेछ। एक्स्ट्राटेकमा बागमती र एपीएफ भिड्नेछन् भने लमहीमा कर्णालीले सुदूरपश्चिमको सामना गर्नेछ। सिंगल राउन्ड रोबिन शैलीका खेल सम्पन्न भएपछि शीर्ष र दोस्रो स्थानको टोलीले फागुन 29 गते चैत 6 गते फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। 21 दिनसम्म चल्ने प्रतियोगितामा 7 प्रदेशका 7 टोली र 3 विभागीय टोली सहभागी छन्। सिद्धार्थ रङ्गशालामा फाइनलसहित 17 खेल आयोजना हुँदा एक्स्ट्रा टेकमा 15 खेल हुनेछन्। लमहीले भने 14 खेल आयोजना गर्ने अवसर पाउनेछ। क्यानले खेल समय भने बताएको छैन। सिद्धार्थ र लमही सरकार मातहतका मैदान हुन् भने एक्स्ट्राटेक निजी रङ्गशाला हो। यसको निर्माण कार्य भइरहेको छ। कोशी प्रिमियर लिगमा आज नमुना ब्लास्टर्स र आयोजक भोक्राहा नर्सिङ अर्नाजले जित निकालेका छन्। दुवाबी क्यापिटल्सले लगातार तेस्रो हार बेहोरेको छ भने इटारी आदर्श जायन्ट्सको विजयी यात्रामा धक्का लागेको छ। सुनसरीको भोक्राहामा भएको आजको पहिलो खेलमा आयोजक भोक्राहा नर्सिङ अर्नाजले दुहबीलाई 61 रनले पराजित गर्यो। पहिले ब्याटिङ गरेको भोक्राहाले 19.3 ओभरमा 130 रन जोडेर सबै विकेट गुमाएको थियो। उसका लागि किरण ठगुन्नाले सर्वाधिक 27 रन बनाए। भुवन कार्की 19 रनमा अभिजित रहे। दुहबीको बलिङमा साहब आलमले 3 विकेट लिए। 131 रनको लक्ष्य पछ्याएको दुहबी 16.4 बलमा 69 रनमा समेटियो। दुहबीका लागि विवेक यादवले सर्वाधिक 25 रन र साहब आलमले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। रोहन शाहले 4 र भुवन कार्कीले 3 विकेट हात पारे। आजको दोस्रो खेलमा इटहरीमाथि नमुना ब्लास्टरले 1 रनको रोमाञ्चक जित हात पार्यो।
टस जितेर पहिला ब्याटिङ गरेको नमुनाले 20 ओभरमा 6 विकेट गुमाएर 155 रन बनाएको थियो। ओपनर कुशल भुर्तेलले सर्वाधिक 59 रन बनाए भने कुशल मल्लले 44 रन जोडे। इटहरी आदर्शका गुलसन झाले 3 विकेट लिएका थिए। 156 रनको लक्ष्य पछ्याएको इटहरी आदर्शले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 154 रन मात्रै बनाउन सक्यो। अन्तिम बलमा जितका लागि 2 रन आवश्यक रहेको हुँदा कुशल भुर्तेलले कप्तान भूपाल लुइटेललाई क्याच आउट गर्दै नमुनालाई जित दिलाएका हुन्। इटहरी आदर्शका लागि दिपेश कणेल र फिरदोस अन्सारीले समान 31 रन बनाए। नमुनाका बलर आकाश प्रकाश कार्कीले सर्वाधिक 4 विकेट लिए। नन्दन यादव र कुशल भुर्तेलले समान 2-2 विकेट आफ्नो नाम गरे। 3 खेल खेलेको नमुनाको यो दोस्रो जित हो। पूर्वाधार अभावले क्रिकेटका ठूला प्रतियोगिता सहर केन्द्रित छन्, तर अहिले सुनसरीको ग्रामीण बस्तीमा आयोजना भइरहेको कोशी प्रिमियर लिगमा राष्ट्रिय स्तरका खेलाडीहरू नै बाहुल्यता छन्। पछिल्लो समय लोकप्रिय बन्दै गएको क्रिकेटका प्रतियोगिता गाउँ बस्तीमा आयोजना गरिएपछि खेलाडी उत्साही छन् भने राष्ट्रिय स्तरका खेलाडी सहभागीको खेल हेर्न पाउँदा स्थानीय पनि खुसी छन्।
सदरमुकाम इनरुवादेखि 6 किलोमिटर पश्चिम बढेपछि भोक्रा नरसिंह गाउँपालिकाको चिरौली चोक पुगिन्छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो चोकदेखि 3 किलोमिटर उत्तरमा एउटा बाक्लो बस्ती रहेको छ। मुस्लिम समुदायको बाहुल्य रहेको यो बस्तीको पश्चिमतर्फ रहेको डाक्टर खालिल आजाद मैदानमा आयोजना भइरहेको कोशी प्रिमियर लिग प्रतियोगितामा चर्चित खेलाडीहरूको खेल हेर्न पाउँदा स्थानीय दङ्ग छन्।
धेरै नै खुसी छु। अरू बेला यो अन्तर्राष्ट्रिय खेलाडीहरूलाई टिभीमा देख्थेँ, तर आज गाउँमा हुँदा हामी देख्न पायौँ। धेरै धेरै नै खुसी लाग्यो।
यस्तै हुनु पर्यो के। चाहिने आसिफ दाई आउनुभयो, खुर्सेल भुटेल आउनुभयो, चाहिने गुलसन झा आउनुभयो, चाहिने धेरै खुसी लाग्यो के। अब चाहिने हाम्रो चाहिने हेर्न पाइन्थ्यो कि थिएन, उता काठमाडौँ जान सक्छु कि सक्दिनँ, तर आज यो हाम्रो गाउँमा आएर क्रिकेट खेलिराखेको हुन्छ अहिले।
एक साता यता नेपालका नाम चलेका धेरैजसो खेलाडीहरू प्रतियोगितामा व्यस्त छन्। सहभागी सातवटै टिमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई अनुबन्धन गर्दै खेलमा सहभागी गराएको छ। स्थानीय दर्शकको भिडले पनि प्रतियोगिताको रौनक बढाएको छ। ग्रामीण क्षेत्रको बस्तीमा पुगेर आफ्नो खेल कौशल देखाउन पाउँदा खेलाडी पनि उत्साहित छन् भने युवा खेलाडीले पनि सिक्ने अवसर पाएका छन्।
एक्साइटेडै छु। अब धेरै पछि म घरेलु टुर्नामेन्टहरू बाहिर बाहिर खेल्न गइरहेको छु। अनि अहिले म एक महिना जति बाहिर थिएँ के अरे, अनि यो बिचमा चाहिँ धेरै टुर्नामेन्टहरू भइरहेको थियो। अनि मलाई पनि मन लाग्थ्यो कि कतै गएर खेलौँ, अनि यो कोसीको गेम हुँदाखेरि आउन पाउँदा धेरै खुसी छु।
जहिले पनि हामी सहरमा मात्रै खेलिरहेछौँ, यसरी पहिलोचोटि गाउँमा आएर खेल्दाखेरि चाहिँ अब एक गाउँमा पनि क्रिकेट भइरहेछ र छुट्टै उत्साह छ होइन, छुट्टै एउटा फेस्टिभल जस्तो भएको छ यो भोक्रा गाउँपालिकामा।
प्रतियोगिताले स्थानीय तथा राष्ट्रिय स्तरका खेलाडीहरूलाई अवसर प्रदान गरेको, खेल पर्यटन प्रवर्धन गर्ने तथा थालिएको पूर्वको क्रिकेटलाई प्रदेश स्तरमा संस्थागत गर्न महत्त्वपूर्ण सहयोग पुग्ने आयोजकको दावी छ।
20-20 फर्मेटमा गेम गरिरहेछौँ। 7वटा टिम छ। अब त्योभन्दा धेरै नै स्तरीय गेम छ अहिले। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलेको नेपाली खेलाडीहरू सबै सहभागी भएको छ सबै टिममा लगभग।
विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार पाउने प्रतियोगितामा मोरङ, सुनसरी र सप्तरीका 7 टिम सहभागी छन्। यस्ता खाले प्रतियोगितालाई निरन्तरता दिन सके पूर्वमा खस्कँदै गएको क्रिकेटको अवस्था सुध्रने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, भोक्रा, सुनसरी।
आयोजक भद्रपुर ब्लेजर्स नेपाल पुलिस क्लबलाई पराजित गरी भद्रपुर झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको मेची रङ्गशालामा भएको खेलमा भद्रपुरले नेपाल पुलिसलाई 2-1 ले पराजित गरेको हो। पहिलो हाफमा गोलरहित बराबरी खेलेका दुई टिमले दोस्रो हाफमा 3 गोल गरे। भद्रपुरका मिलन राईले 72औं मिनेटमा आयोजकलाई ब्रेक थ्रु दिलाएका थिए। पुलिसको रक्षापंक्तिको कमजोरीको फाइदा उठाउँदै मिलनले गोल गरेका हुन्। त्यसको 2 मिनेटपछि पुलिसका खेलाडी डी बक्समा फल गरेपछि भद्रपुरले पेनल्टी पाएको थियो। 75औं मिनेटमा पेनल्टीमा मिलानले नै गोल गरी आयोजक टिमको अग्रता दोब्बर बनाए। इन्जुरी समयमा प्रशान्त कुँवरले 1 गोल फर्काए पनि पुलिसले हार टार्न सकेन। आजको player of the match Bhadrapur ब्लेजर्सका मिलन राई भए। उनले नगद 21,000 रुपैयाँ हात पारे। भोलिको खेल झापा 11 र चर्च बोइज क्लबबीच हुने आयोजकले जनाएको छ। प्रतियोगितामा भारत, बङ्गलादेश र भुटानका 1-1 तथा नेपालको 7 टिम गरी जम्मा 10 टोलीले सहभागिता जनाएका छन्।
नेपालको पहिलो franchise football Nepal super league NSL ले तेस्रो सिजनका लागि मिनी अक्सन गर्ने भएको छ। खेलाडी रिटेन्सन र रिलिजमा पनि ध्यान दिएको सुपर लिगको आयोजकले पहिलो पटक मिनी अक्सन गर्न लागेको हो। फागुन 10 गते अर्थात् भोलि हुने मिनी अक्सनमा 60 खेलाडी सहभागी बन्नेछन्। तीमध्ये 15 खेलाडी ए श्रेणीमा रहेका छन् भने 45 खेलाडी बी श्रेणीका छन्। यो अक्सनमा क्याटागोरी सी का खेलाडी भने छैनन्। ए श्रेणीका खेलाडीको आधार मूल्य 2 लाख रहेको छ। ए श्रेणीमा टिमले अधिकतम 4 लाखसम्म बिड गर्न सक्नेछन्। त्यसैगरी बी श्रेणीमा खेलाडीको आधार मूल्य 1,50,000 रहेको छ। बी श्रेणीका खेलाडीका लागि अक्सनमा 2 लाखसम्म बोली लगाउन सकिनेछ। अक्सनमा एउटा टिमले रिटेन्सन सहित 22 लाख खर्च गर्न सक्छन्, जहाँ ए श्रेणीका 3 र बी श्रेणीका 6 खेलाडी किन्नुपर्नेछ। लिगमा सहभागी सबै 7वटै फ्रेन्चाइज टोलीलाई आफ्नो अघिल्लो संस्करणमा किनेका 3 खेलाडी राख्ने सुविधा दिइएको छ। प्रत्येक टोलीले ए श्रेणीबाट 1 र बी श्रेणीबाट 2 जनासम्म खेलाडी रिटेन गर्न सक्नेछन्। सुपर लिगको तेस्रो संस्करणको लागि बाँकी खेलाडीहरू लिलामी प्रक्रिया मार्फत टोलीमा आबद्ध हुने आयोजकले जानकारी दिएको छ। एनएसएल अक्सनका लागि खेलाडीको सूची सार्वजनिक गरिसकिएको छ। आज मात्रै बुटवल लुम्बिनी एफसीले भुटानका प्रशिक्षक पुष्पलाल शर्मालाई यो सिजनको मुख्य प्रशिक्षक घोषणा गरेको छ। अहिलेसम्म चितवनले अन्जन विष्ट, पोखराले समीर तामाङ, बुटवल लुम्बिनीले मनिष डाँकी, झापाले लाकेन लिम्बू, ललितपुरले अनन्त तामाङ र धनगढीले कृतिश रत्न छुन्जुलाई मार्की खेलाडी घोषणा गरिसकेका छन्। मार्की बनेका अधिकांश खेलाडी युवा हुन्। यो संस्करणमा एरिक विष्ट रिटेन हुने पहिलो खेलाडी बनेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।